नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी हाम्रो पुर्ख्यौली थलो पाँचथर जिल्लाको फिदिम नगरपालिका लालीखर्क आइपुगेका छौँ। यहीँबाट तपाईँका जिज्ञासाका समाधान हामी प्रस्तुत गर्छौँ। हाम्रा पिता पुर्खाहरू वा हाम्रा कुप्राबा महिपतिले आर्जन गरेको, जीवन सङ्घर्ष गरेको र यहीँनिर हाम्रा फुपूहरू, काका बडीबाहरू धेरैजना देहावसान हुनुभएको विशिष्ट स्थान हो र पितृको आशीर्वाद लिनका लागि हामी हरेक वर्ष जेठ असारमा यो स्थानमा आउँछौँ। तपाईँ देख्नुहुन्छ यो जेठ असारको ठाउँमा पनि यो लेक हो र 2045 साल 50 सालतिर यहाँ स्याउ फलाएको स्थान, तर अहिले स्याउ फल्ने स्थिति नभए पनि थोरै औलाएको छ, थोरै अन्य सुन्तलाहरू फल्ने विशिष्ट स्थान रहेको छ। यो स्थानमा आएर तिनै अग्रज पिता पुर्खाहरूले आर्जन गरेको स्थानमा आशीर्वाद माग्दै सत्कर्म गर्नमा अभिप्रेत गर्नुहोला भनेर हामी यहीँबाट तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामी केही बेर यहाँ रहँदाखेरि यहाँको मौसम छिन छिनमा परिवर्तन हुन्छ। कोही बेलामा कुहिरोले ढ्याक्क ढाक्ने, कोही बेला छ्याङ्ग हुने, फेरि छिनमा पानी पर्ने, छिनमा रहने, यस्तो किसिमको अवस्था रहेको छ। नजिकमा पानी पर्ने, नजिकमा पानी नपर्ने, यस्तो किसिमको अवस्था रहेको छ। यो प्राकृतिक छटाले भरिपूर्ण हाम्रो पिता पुर्खाले आर्जन गरेको यो पाँचथर जिल्लाको फिदिम नगरपालिका लालीखर्क मजिटेबाट तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गर्दैछौँ हामी यो समयमा।
हामीलाई जिज्ञासा पठाउनु भएको छ वाट्सएपमा, कृष्णप्रसाद भूषाल भनेर लेख्नुहुन्छ। उहाँको जिज्ञासा व्यक्तिगत नभएर सामूहिक रूपमा यसले कल्याणकारी भूमिका निर्वाह गर्दछ भनेर हामीले वाट्सएपमा पठाएको जिज्ञासालाई पनि यहाँ जिज्ञासाका उत्तर दिने क्रममा राख्ने प्रयास गरेका छौँ। उहाँ लेख्नुहुन्छ, गुरुजी नमस्कार, तपाईँका प्रश्न उत्तरहरू हेरिरहन्छु, तर गुरुजी मेरो पनि पूजा कोठा छतमा छ। गुरु मैले पनि पितृका फोटा त्यही मन्दिरभित्र अलिकति वरपर पारेर राखेको छु र त्यही नै जल बत्ती गरिराखेको छु। के त्यही नै पूजा गर्दा हुन्छ कि हटाउनै पर्ने हो गुरु? अन्त राख्ने ठाउँ नै छैन, कोठामा राख्दा हुन्छ, पूजाआजा नगर्दा पनि हुन्छ। कृपया बताइदिनु है गुरुजी, म के गरौँ, आशा छ लेख्नुहुन्छ।
अब यहाँनिर कुराकानी, अहिले हामी धेरैवटा कुराले गर्दा चुकेका छौँ, बिग्रेका छौँ, हाम्रा आफ्ना चालचलन हटाएका छौँ। छतमा मन्दिर, अन्तरिक्षमा मन्दिर, मन्दिर पृथ्वीसँग जोडिएको, पृथ्वी मातासँग झ्याप्प बसेको हुनुपर्ने हो। अब हामी अन्तरिक्षमा लगेर मन्दिर राख्न थाल्यौँ। यो एउटा विचारणीय विषय हो अहिले पछिल्लो समयमा, किनभने हाम्रा मठ मन्दिरहरू, अन्य सार्वजनिक मन्दिरहरू भुइँसँग नै, पृथ्वी मातासँग नै सोझै थपक्क रहेका हुनुहुन्छ। आयो कुरा घरमा हामीले व्यक्तिगत रूपमा राख्ने घरका मन्दिरहरू हामीले बुइकल भन्ने चलन थियो पहिला पहिला, अथवा दियो राख्ने खोपा बनाउने प्रचलन थियो।
यो पनि एउटा प्रचलनसँग जोडिएको कुराकानी हो। हाम्रो आफ्नो प्रचलन के हो भन्ने कुरा हामी यहाँ राख्ने प्रयास गर्दैछौँ। र
फोटा कहिलेदेखि आएका हुन् यी फोटा जुन हामी तस्बिर खिचेर राख्छौँ, त्योभन्दा पहिला पितृहरूलाई कसरी सम्झिन्थे हाम्रा अग्रज पिता पुर्खाहरूले? र हामीलाई दिएको हुन्छ ताताम्ब त्रितयम सपत्नजननी माता महादित्रयम, आफ्ना तीन पुस्ता, मावलोपट्टिका तीन पुस्ता, जसको खर्लप्प हामी अंश लिन्छौँ, हजुरबा कुप्राबा होइन, जहाँबाट हामीलाई अंशै आएको हुन्छ, थपक्कै उहाँहरूको नाम, उहाँहरूको सपत्निक पत्नीसहितका नाम लिएर तर्पण दिने, नित्य तर्पण, हरेक दिन तर्पण दिने पद्धति थियो हाम्रो तीन पुस्ता पहिलासम्म। हामी तीन पुस्तादेखि छोड्यौँ, त्यही तीन पुस्तादेखि हामीलाई फोटा आए, त्योभन्दा अगाडि फोटा थिएन। अब त्यो फोटा राख्न थाल्यौँ। अब हामीले फेरि त्यो फोटा चाहिँ पूजा कोठा भनेको तपाईँ हाम्रो पूजा कोठा पाहुना पनि आयो भने त्यही पूजा कोठामा नमस्कार गर्ने हो, वा तपाईँले पुज्ने देवताहरू गणेश, हनुमान, पार्वती, शिवजी, विष्णु भगवान, लक्ष्मी माता, ब्रह्माजी कला कला पुज्नुहुन्छ, उहाँलाई त श्रद्धापूर्वक म पनि
पाहुना आएका दिनमा त्यहाँ श्रद्धापूर्वक पुज्छु, नमस्कार गर्छु, तर तपाईँका पितृ त मेरा पितृ होइनन्, एकै ठाउँमा राख्नु हुँदैन भन्ने अर्थमा अलग अलग हुने। तपाईँका पितृ तपाईँका मात्रै पितृ हुन्, तर तपाईँका देवता हाम्रा पनि देवता हुन्। त्यसो भएका कारणले गर्दा पितृदेवतालाई भर्सक भर्सक अलग्गै राख्न सके राम्रो कुरा हो। नित्य रूपमा हरेक दिन हे भगवान, हे पितृदेवता आशीर्वाद दिनुहोला भनेर तर्पण, नित्य तर्पण दिने, नित्य पानी चढाउने, नित्य सम्झेर यसो बाहिर पाषाणोपरि तिलाञ्जलिम ददियात भन्ने हुन्छ। पाषाण ढुङ्गा माथि तिल पानी चढाउने, पाषाणलाई पनि ढुङ्गालाई पनि तिलको उर्वरताले उर्वर बनाउँछ तपाईँको बारी, तपाईँका ढुङ्गाका पाखाहरू पनि उर्वर बन्छन् भन्ने पद्धतिका आधारमा नित्य तर्पण दिने, ढुङ्गामा दिने पद्धति थियो। यो पद्धति बिग्रेर हामी यतापट्टि आयौँ। त्यसो भएपछि अब अहिलेको परिप्रेक्ष्यमा हामी यसो विचार गरौँ कतिसम्म गर्न सकिन्छ। भर्सक नजिकमा नराख्ने वा बिचमा एउटा कुनै पर्दा वा कुनै केही साँध केही राख्न सक्नुभयो भने अर्को राम्रो। तुलसाको मोठ तपाईँले भुइँसँग जोडेर, पृथ्वी मातासँग जोडेर राख्न सक्नुभयो भने राम्रो। अब कतिपय अवस्थामा अहिले त्यो पनि जग्गा जमिन, अब तुलसाको मोठ छुट्टै राख्न सक्ने जग्गा हुँदैन, अनि हामी छतमा लगेर राख्छौँ, गमलामा वा त्यहीँ बनाएको हुन्छ माटो राखेर, होइन, त्यहीँ भगवान्लाई सम्झिने, मिलाएर राख्ने। हाम्रो पद्धति चाहिँ यो हो। अन्तरिक्षमा मन्दिर अनि मन्दिरभित्रै देवता पितृ, यो व्यवस्थापन कसरी गर्ने हो आफ्नो तरिकाले गर्नुहोला र भगवान्लाई पितृलाई क्षमा माग्दै अगाडि बढ्नुहोला। हामीले यति भन्यौँ। हामीलाई अर्को जिज्ञासा आएको छ वाट्सएपमै। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73, यसमा पनि जिज्ञासाहरू आउँदै गरेका छन्। यो सामूहिक जिज्ञासालाई हामीले यतापट्टि तपाईँका जिज्ञासा हाम्रा उत्तरमा राख्ने प्रयास गर्दैछौँ। उहाँ लेख्नुहुन्छ, गुरु प्रणाम, सानो स्टोर जस्तो कोठामा पितृलाई दक्षिणपट्टि राखेको छु। टेबलमा काँसको कलशमा पानी र दियो बालेर अनि त्यही सानो कोठा पनि एउटा सानो कोठै बनाएर कुल राखेको ढोका बनाएर उत्तरपट्टि, यो सही छ गुरु? लेख्नुभएको छ। उहाँ चाहिँ एउटा सानो कोठा छ, स्टोर जस्तो कोठा छ, अनि त्यसैमा पितृ र अर्को एउटा ढोका बनाएर कुललाई राखेको छु भन्नुभयो। यहाँ चाहिँ कुललाई तपाईँले स्थापना गर्नुभएको भन्दा पनि काल कोठरीमा थुन्नु भएको छ जस्तो पो बुझियो त। एउटा सानो स्टोर जस्तो कोठा छ, त्यसलाई बारेर दुईटा बनाएको छु, एउटामा पितृलाई स्थापना गरेको छु, अर्कोमा त्यो सानो कोठाको अझै सानोमा कोठा बनाएर मैले लगेर थुनिदिएको छु जस्तो कुरा भयो। सानोमा अझै सानो कोठा छ, कोठा जस्तो छ लेख्नुभएको छ फेरि, होइन, अँध्यारो छ उज्यालो छ, जे होस् हामीले यहाँ विचार गर्नुपर्ने, मनन गर्नुपर्ने कुरा के छ भने तपाईँका पितृले र तपाईँका कुल देवताले त्यो तपाईँको सानो कोठामा बसेर मलाई एकदम राम्रो गरी सजाएर राखेको छ भन्ने महसुस गर्नुहुन्छ कि यसले मलाई झ्याप्प थुनेर राखो, जेलमा राखो भन्ने महसुस गर्नुहुन्छ? महसुसको कुरा हो, होइन। श्रद्धा भाव मैले राम्ररी एकदम खान दिएको छु, लाउन दिएको छु भनेर हामीले कहिलेकाहीँ, होइन, अथवा खान दिएको छु, मजाले दिएको छु भनेर पिँजडामा पङ्क्षीहरू थुनेर राख्दा ऊ कति स्वतन्त्रताको महसुस गर्ला, होइन मैले दिएको छु भन्ने हाम्रो मानसिकता होला। तर यहाँ अलिकति सम्झिँदाखेरि तपाईँकै आधारमा, तपाईँकै भनाइमा ठिक छैन हजुर, राम्रो छैन यो भएर यसरी थुने जस्तो सानो सानो कोठामा थुने जस्तो यो अनौठो भयो। अब अर्को कुरा पद्धतिसँग जाउँ, हेरौँ। पितृलाई हामीले फोटा राख्न थाल्यौँ, यो हामीले बरोबर अहिले पछिल्लो समयमा भन्दैछौँ। फोटा कहिलेदेखि सुरु भयो? हाम्रा कुप्राबाले कसको फोटो राख्नुहुन्थ्यो, कहाँनिर राख्नुहुन्थ्यो? कुप्राबाका पालामा फोटा थियो कि थिएन? हाम्रो पद्धति तर्पण दिने पद्धति हो, नाम उच्चारण गर्ने पद्धति हो। तिन पुस्तासँग सम्झेर दैनिक तर्पण गर्ने, नित्य तर्पण गर्ने अनि आफ्ना बारीहरू, आफ्ना बगैँचाहरूलाई उर्वर बनाउने, त्यहाँ तर्पणमा राखिने सामग्रीहरूले चाहिँ बारी उर्वर बन्छ भन्ने अर्को यतापट्टिको सिद्धान्त रहेको छ। यसकै बारेमा हामीले अघिल्लो जिज्ञासाको उत्तरमा पनि कुरा राखिसकेका छौँ। अब अर्को कुरा आयो कुल देवता। कुल देवता तपाईँका आफ्ना देवता हुन्, तपाईँका परिवारका देवता हुन्, होइन? परिवारले कुन तरिकाले पूजा गर्नुहुन्छ, कहाँ राखेर पूजा गर्नुहुन्छ त्यो अत्यन्त भिन्न हुन्छ। कसैका कुलदेवतालाई छानो लाउनु नहुने, कसैका कुलदेवतालाई बेला बेलामा खोलेको खोलै गर्नु नहुने, होइन? 6 महिनामा उधौली उभौलीमा गोडधुपमा वा देवाली गर्ने प्रचलन छ भने देवालीमा मात्रै खोल्नुपर्छ हाम्रो कुलदेवतालाई।
भन्नुहुन्छ। कसैका देवतालाई होइन, घिउमा पकाएको होइन, अथवा तेलमा पकाएको, अथवा बाबर अथवा गुन्द्रुक अथवा केही खट्टे हुन्छ नि। कुल देवता भनेका आफ्ना आफ्नो कुलले कसरी पूजा गर्दै आए त्यो कुरा हो। अब त्यहाँ त्यो स्थानमा के उपलब्धता हुन्थ्यो त्यही तरिकाले कसैको टोटलाको फुल, कसैको केही आफ्नो आफ्नो प्रचलन हुन्छ। कस्तो ठाउँमा राख्थे कुललाई, के के गरेर पूजा गर्थे, के गर्नुहुन्छ के गर्नु हुँदैन सोध्नु। आफ्नो परिवारमा काका बडीबा बुवा हजुरबुवा कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ। अनि त्यो यो कुल देवताको पूजाको पद्धति चाहिँ अन्य शास्त्रहरूमा लेखिएको हुँदैन। बसाइँ सर्दै जाँदाखेरि तपाईँ हामी कहाँबाट कहाँ पुग्यौँ, त्यहाँ पुग्दाखेरि कस्तो प्रचलन आयो, कुनै नयाँ ठाउँमा नयाँ प्रचलन थपिँदै गयो, पुराना प्रचलनहरू छोड्दै गए। यसो भएका कारणले गर्दा कुल देवताको पूजामा यति धेरै अलग अलगपन छ नि। पहाडिया, तपाईँ हामी पहाडिया क्षेत्री बाहुनहरू वा किराँतीहरू अनि तराईमा बस्ने संसारी पूजा गर्ने राजवंशी दाजुभाइहरू आफ्नो आफ्नो कुलको आफ्नो आफ्नो ढङ्गको हुन्छ। कुलको पूजा घरमा गर्नु हुँदैन, पर रुखको फेदमा गर्नुपर्छ, सिमलको फेदमा गर्नुपर्छ भन्ने प्रचलन रहन्छ। कुलको पूजा माथि डाँडामा गर्नुपर्छ, कुलको पूजा तल खोलामा गर्नुपर्छ, कुलको पूजा यहाँ खोपीमा राख्नुपर्छ, अरूले देख्नु हुँदैन। वा काहीँ काहीँ सुन्ने गर्छौँ हामी, यो चाहिँ छोरी बुहारीले हेर्नु हुँदैन, छोरी बुहारीले प्रसाद पनि खानु हुँदैन। त्यो एकदमै नितान्त तपाईँको आफ्नो कुल आफ्नो परिवारभित्रको नियम हो। त्यो नियमलाई कसरी गर्नुपर्छ त्यो सोध्नु। भर्सक पितृसँग नमिसाउनु। कुल देवता अलग कुरा हो, तपाईँको कुल एउटा परिवार हुन्छ नि, जस्तो मानौ बुवा हजुरबा काका बडीबा दाजुभाइ दिदीबहिनी कुन ठाउँबाट बसाइँ सरेर आउनुभयो, जुन ठाउँबाट बसाइँ सरेर आउनुभयो त्यो ठाउँकोसँग जोडेर पनि आउँछ भने कतिपय अवस्थामा कुलमा होइन भान्जा भान्जीसँग पनि जोडेर उहाँहरूले पनि त्यही कुल मानिरहेको हुनुहुन्छ, वा ओल्ला घर पल्ला घरले पनि त्यही कुल मानिरहेको हुनुहुन्छ एउटै ठाउँबाट बसाइँ सर्नेले। तर बित्ता जुठो लाग्दैन भनेपछि पितृ भनेका जसको जुठो हामीले बार्नै पर्छ उहाँहरू पितृ हुनुहुन्छ। तर जुठो नबार्ने परिवारले पनि एउटै कुल बारिरहेको हुन्छ, एउटै कुल मानिरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा अलिकति अलिकति फरकपन हो यो। यो चाहिँ आफ्नै परिवारमा आफ्नै छरछिमेकमा एउटै ठाउँबाट बसाइँ सर्ने साथीहरूलाई थाहा हुन्छ, यो शास्त्रमा लेखिएको हुँदैन। यो एकदमै अलग अलग कुरा भएका कारणले गर्दा हामीले तपाईँलाई यहाँनिरबाट यति नै भन्न सक्यौँ।
यो रह्यो तपाईँको जिज्ञासाका समाधान। हामी अहिले हाम्रो पिता पुर्खाले आर्जन गरेको पैतृक थलो, बुवाहरूको काका बडीबाहरूको जन्मथलो पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्क मजिटेमा आइपुगेका छौँ। यहाँबाट नजिकमा पाथिभरा माता ताप्लेजुङ, पश्चिममा तेह्रथुम, दक्षिणमा इलाम जिल्ला नजिक नजिकमा पर्दछ। यो स्थानमा हामी हरेक वर्ष 2 महिना, जेठ महिना र असार महिना यहीँ रहने, यहीँ बोट बिरुवासँग नजिक रहने र यहीँ बोट बिरुवासँग आशीर्वाद माग्दै, पिता पुर्खासँग आशीर्वाद माग्दै तपाईँका जिज्ञासाका समाधान र अन्य सम्पूर्ण कर्महरू हामी यहीँबाट सञ्चालन गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।